यो के भन्छ, इन्स्ट्रक्सन रजिस्टरसम्म सकाएको क्या। अलिकति जुम गरौँ सर। ए, इन्स्ट्रक्सन डिकोडर पनि सका हो।
यो बारम्बार आइरहन्छ यो कुराहरू त, त्यस्तो टेन्सन छैन। रिपिटेटिभली आइरहन्छ होइन, रिपिट भइरहन्छ कुराहरू है। मैले के भनेको थिएँ भन्न सक्छौ भने भन त।
हामीले अब प्रोग्राम काउन्टरमा चाहिँ अब फर्स्टमा एड्रेस लिन्छ त्यसले, प्रोग्राम जुन प्रोग्राम रन गर्न खोज्या हो। अनि के थियो अनि त्यो सानो फिगर एकचोटि हेर्नै पर्छ सर, सानो फिगर। अनि एकछिन ल, यो ठुलो ठुलोबाट हेर्नु। एड्रेस बफरमा चाहिँ अब त्यो प्रोग्रामको एड्रेस हुन्छ, अनि प्रोग्राम काउन्टरले त्यो एड्रेस लिन्छ। होइन, त्यस्तो थियो होइन?
होइन, त्यो भन्नु खोजेको होइन क्या मैले। जस्तै के भन्नु खोजेको भनेदेखि त्यही कन्फ्लिक्ट हुन्छ भनेर नै मैले यसरी सिम्पल सिम्पल गर्दा बुझाएको होइन। तिमीलाई अब सानो फिगर नि हिजो अस्ति मैले भनेको थिएँ नि, सानो फिगर यसरी बनाएको थियो होला होइन। अनि त्यसपछि मेरो यहाँ यो चाहिँ माइक्रो प्रोसेसर हो भनेर भनेको थिएँ। यो धेरैचोटि आउँछ क्या, यो रिपिट मैले बारम्बार गर्ने कारण चाहिँ तिमीहरूलाई यहाँ पढ्दा पढ्दै सबै कुरा आफै हुन्छ नि याद होस् भनेर चाहिँ त्यसरी गर है। अब यो तिम्रो एउटा के के हुन्छ यो भित्र प्रोसेसरभित्र normally?
Instruction register, instruction decoder.
है।
अनि
मैले यसरी नै गराएको थिएँ होला। तिम्रो यो यसलाई चाहिँ मैले पिसी भनेको थिएँ होइन। यसलाई मैले के भनेको थिएँ तिम्रो आइआर भनेको भन्नु पऱ्यो है सबैले यो आइआर भनेर। अनि तिम्रो यसलाई चाहिँ मैले के भनेको थिएँ, आइडी भनेको थिएँ। यसको फुल फर्म पनि छ है सबैको। तिमीहरूलाई इक्जाममा मल्टिपल चोइस क्वेसनमा चाहिँ तिमीलाई यसको फुल फर्म सोधिदिन्छ झुकाउनलाई। अनि मलाई तिमीहरूलाई एउटा हरेक यो फर्स्ट क्लासमा पनि भनेको थिएँ, हरेक तिम्रो इन्स्ट्रक्सन प्रोग्राम जति पनि कुरा हुन्छ केमा बसेको हुन्छ अरे सुरुमा?
यो मेमोरी होइन।
मेमोरीमा। मेमोरीले चाहिँ तिम्रो यो मेमोरी हो। मेमोरीले चाहिँ तिम्रो हरेक डेटा र इन्स्ट्रक्सनलाई चाहिँ हुन्छ नि आफ्नो तरिकाबाट एउटा म्यापिङ गरेर राखेको हुन्छ। त्यो तरिका भनेको तिम्रो एड्रेस र त्यो इन्स्ट्रक्सनको सेटलाई चाहिँ यसरी राखेको हुन्छ क्या। एउटा ब्लकको चाहिँ एड्रेस हुन्छ होइन, मेरो अब अक्षर छ होइन। अनि त्यसपछि अर्को ब्लक चाहिँ तिम्रो यहाँ चाहिँ इन्स्ट्रक्सन हुन्छ, इन्स्ट्रक्सन अरू डेटा भनौँ न होइन। अब जस्तै मैले चाहिँ इक्जाम्पलमा तिमीहरूलाई यो 1000 एड्रेस हो भनेर भनेको थिएँ सुरुको, यो फर्स्ट इन्स्ट्रक्सन हो भनेर भनेको थिएँ। अब मलाई फर्स्ट इन्स्ट्रक्सन चाहिँ एक्जिक्युट गर्नुपर्ने छ मेरो प्रोग्राम भनेको मैले प्रोसेसरलाई चाहिँ मेरो फर्स्ट इन्स्ट्रक्सन टास्क गर भनेर भन्नुपर्ने छ भनेदेखि है, मैले उसलाई चाहिँ फर्स्ट इन्स्ट्रक्सन टास्क गर भनेर भनेको छ भनेदेखि कसरी काम हुन्छ भन्ने कुरा गर भन्नु खोजेको क्या मैले तिमीहरूलाई होइन। अब नर्मली तिम्रो चाहिँ के हुन्छ भने यो फर्स्ट इन्स्ट्रक्सनको टास्क भन्ने बित्तिकै कुनै न कुनै एउटा युआईमा अथवा जस्तै अब मैले एउटा इक्जाम्पल दिएको थिएँ, जस्तै तिमीहरूले माइक्रोसफ्ट टिम ओपन गरेर अहिले हामी अनलाइन क्लास पढिरहेको छौँ नि, माइक्रोसफ्ट टिमको एउटा इक्जाम्पल दिएको थिएँ, याद छ? माइक्रोसफ्ट टिम जब तिमीले यहाँ क्लिक गर्छौ नि, यो चाहिँ तिम्रो माइक्रोसफ्ट टिम एप हो, एमएस टिम है, यो टिम एप हो। अब तिमीले यहाँ क्लिक गरेर ओपन गर्नु भनेको चाहिँ ब्याक इन्डमा चाहिँ के हुन्छ भनेदेखि उसले एमएस टिमको लागि हरेक प्रोसेसरले के हरेक एप्लिकेसनको लागि एउटा एड्रेस गरेर राखेको हुन्छ होइन। होइन, अहिलेको केसमा चाहिँ यसको 1000 छ अरे क्या। तिमीले यहाँ क्लिक गर्नु भनेको चाहिँ तिमीले चाहिँ पिसीलाई चाहिँ के दिनु भनेको,
त्यसको एड्रेस,
यसको एड्रेस दिनु हो। अहिलेको केसमा मैले के एज्युम गरेँ, 1000 हो हाम्रो। अब हाम्रो टास्क भनेको यो हामीलाई यो एक्जिक्युट रन गर्नु छ, अहिले एड्रेस मात्रै दिनु भने कि यो एप्लिकेसन रन गर्नु छ क्या, यो एउटा इन्स्ट्रक्सन हो भनेर बुझ क्या। अहिले यो प्रोग्रामलाई अहिले चाहिँ इन्स्ट्रक्सन हो भनेर बुझ है। अनि उसले आफ्नो एड्रेस ल्याएर राख्यो। अब त्यसपछि नेक्स्ट स्टेप के गर्छ प्रोसेसरले?
अनि त्यो इन्स्ट्रक्सन
डाटा बस के बस हो, त्यसबाट अनि मेमोरीमा गएर त्यो खोज्छ।
के हो के हो भन्छ, यत्रो 2-3 हप्तादेखि पढाइरहेको छु म।
कन्ट्रोल बसले एउटा के सिग्नल पठाउँथ्यो अनि
हो, त्यही हो।
अनि डाटा बसबाट इन्स्ट्रक्सन आउँथ्यो इन्स्ट्रक्सन रजिस्टरमा।
सुरुमा मैले के भनेको थिएँ, बस चाहिँ तिम्रो तिन टाइपको हुन्छ।
एड्रेस बस।
है, अब तिम्रो केसमा यहाँ मैले तिनवटा बस हुन्छ भनेर भनेको थिएँ। डेटा बस तिम्रो बाई डाइरेक्सन हुन्छ, अनि तिम्रो चाहिँ यो के हो, कन्ट्रोल बस एउटा तिम्रो यो वान डाइरेक्सनल हुन्छ। यो ठिक छ बनाएको?
इन्स्ट्रक्सन डिकोडर ठिक छ।
अनि मैले के भनेको थिएँ भनेदेखि तिम्रो चाहिँ अब यो जुन 1000 एड्रेस तिम्रो पिसीले पाएपछि अब प्रोसेसरले के भन्छ भनेदेखि मलाई चाहिँ यो 1000 एड्रेस चाहिँ म भएको चाहिँ इन्स्ट्रक्सन चाहिँ रन गर्नु छ है, म मेमोरी मलाई चाहिँ त्यो 1000 एड्रेसमा भएको चाहिँ इन्स्ट्रक्सन देऊ भनेर भन्छ। उसले 1000 एड्रेस एड्रेसको थ्रुबाट पठाउँछ, एड्रेस बसको थ्रुबाट पठाउँछ। अनि उसले चाहिँ यहाँ भेटायो है, यो उसले सर्च गर्छ क्या, आफ्नो मेमोरी हुन्छ नि, मेमोरीको त्यो ऱ्याकमा चाहिँ हुन्छ नि, उसले सर सर्च गर्छ टप टु बटम। अहिले हाम्रो केसमा मैले फर्स्टमा राखेको छु, यो सजिलो भयो उसलाई, सजिलो खोज्नुको लागि। तर यस्तो रियल केसमा यस्तो हुँदैन, तिम्रो जता पनि हुनसक्छ क्या यो एड्रेस लोकेसन है। तर बुझ्नको लागि मैले सिम्प्लिसिटीको लागि चाहिँ मैले नर्मल्ली यसरी नै बुझाएँ। तिमीहरूले पनि इक्जाममा यसरी नै एक्सप्लेन गर्छौ भनेदेखि एकदम बेटर चोइस हो है। सुरुकै उसमा चाहिँ तिम्रो 1000 भेटायो। यो भेटाउनु भनेको चाहिँ अब उसले यो पनि भेटायो नि त, यो ऱ्याक पुरै ब्लकलाई चाहिँ उसले इन्डिकेट गर्यो हो। अब चाहिँ प्रोसेसरले के भन्छ भनेदेखि मलाई 1000 एड्रेस त तिमीले लग्यौ, मलाई त्यो एड्रेसले चाहिँ लोकेट गर्ने चाहिँ इन्स्ट्रक्सन चाहिँ चाहियो क्या भन्छ क्या। भनेपछि उसले चाहिँ के गर्छ प्रोसेसरले, यो कन्ट्रोल बसको थ्रुबाट के पठाउँछ, रिड सिग्नल पठाउँछ, किन हामीलाई रिड गर्नुपर्ने छ होइन। अनि रिड गर्ने उसले रिड सिग्नल पाएपछि अब मेमोरीले के गर्छ भनेदेखि यो जुन तिम्रो यो जुन इन्स्ट्रक्सन छ नि फर्स्ट भन्ने, उसलाई ब्याक टु फेरि प्रोसेसरलाई पठाउँछ कुन थ्रुबाट?
डाटा बस थ्रुबाट।
हो, डेटा बसको थ्रुबाट है, डेटा बसको थ्रुबाट जान्छ। अनि यो जान्छ कहाँ जान्छ, आइआरमा बस्छ, इन्स्ट्रक्सन रजिस्टरमा बस्छ है फर्स्ट भन्ने।
इन्स्ट्रक्सन
अब यतिकै यहाँ बसेर त काम सकिँदैन नि त होइन, प्रोसेसरको काम सकिन्छ त यतिकैमा? सकिँदैन नि। प्रोसेसरको काम भनेको तिम्रो इन्स्ट्रक्सन मेमोरीबाट फेच गरेर लिएर आउने, यो जुन काम गरेर यहाँसम्म फेच गर्यो नि, यो यहाँसम्म ल्यायो, योलाई हामी फेच भन्छौँ। इन्स्ट्रक्सन साइकलको एउटा फेच साइकल चाहिँ सक्यो। अबको नेक्स्ट काम भनेको के हो भने चाहिँ उसले चाहिँ त्यो अब यो त तिम्रो के भन्छ कुन फर्मेटमा हुन्छ यो फर्स्ट भन्ने?
फर्स्ट 0 1।
हो, यो मिसिन फर्मेटमा हुन्छ क्या होइन। हामीले एमएसटी एक्जिक्युट गर्नुपर्ने भनेर भनेको हो, तर चाहिँ मेमोरीले चाहिँ यो बुझ्छ नि त नर्मली 0101 फर्ममा है मेसिनले। अब उसले चाहिँ अब यो बुझ्नु पऱ्यो नि, यो के हो त एक्चुअलमा, उसलाई थाहा हुँदैन क्या। यो हामीले क्लिक गरेको कुरा प्रोसेसरलाई पनि थाहा हुँदैन। प्रोसेसरलाई त एक उसले बुझ्ने भनेको इन्स्ट्रक्सन बुझ्ने हो, इन्स्ट्रक्सनमा के आएको छ के आएको छ उसलाई के थाहा। अनि उसले चाहिँ त्यो यो फर्स्ट भन्ने इन्स्ट्रक्सनलाई चाहिँ उसले चाहिँ यहाँ डिकोड गर्नु पऱ्यो नि त। हामीसँग आइडी छ क्या, डिकोडर छ। उसले चाहिँ यहाँ अब यहाँ बसेर के गर्छ, त्यसलाई बुझ्छ क्या।
डिकोड।
डिकोड गर्छ भनेको मतलब त्यो 0101मा के आएको छ त, अपकोड हो नि त हाम्रो नर्मली। हामीले मैले पहिला क्लासमा त्यही भएर हरेक क्लास त्यो जुन बेसिक क्लासमा मैले भनेको कुराहरू इच एन्ड एभ्री कुराहरू चाहिँ बिस्तारै अब सबै कुराहरू चाहिँ काम लाग्दै जान्छ। मैले त्यो पहिलादेखि नै भनेको कारण चाहिँ त्यो थियो क्या। तिमीहरूले कसरी उ गरे त्यो लियो त्यो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। त्यही पनि मैले तिमीहरूलाई त्यो फर्स्ट क्लासदेखि जुन बेसिक कुराहरू पढाएको थिएँ नि, याद छ? नर्मल एउटा कम्प्युटरले कसरी काम गर्छ भनेर भनेको थिएँ नि, इनपुट आउटपुट अनि प्रोसेसिङ भने चाहिँ त्यही कुरा त भन्यो भने अहिलेसम्म त्यही भने होइन र यो
हो।
तर हाम्रो अहिलेको चाहिँ हामी टेक्निकल वेमा भनिरहेको छ नि त, यो त हाम्रो एक्चुअल प्रोसेसरले कसरी काम गर्छ भन्ने कुरा भनिरहेको छ क्या। अनि यो डिकोड गर्छ, डिकोड गरेपछि यो आइडीमा जान्छ, आइडीमा गएपछि डिकोड गर्छ होइन, उसले यहाँ डिकोड गरेर बुझ्छ अब यो चाहिँ एमएसटी भनेर उसले बुझ्छ क्या यहाँ। अब यो चाहिँ तिम्रो चाहिँ अब एमएसटी भन्ने एउटा इन्स्ट्रक्सन हो, त्यसलाई चाहिँ एक्जिक्युट गर्नुपर्ने छ। अब फर्दर उसले कहाँ पठाउँछ त, अब फर्दर कहाँ पठाउँछ भनेको यहाँ छ है। अब यहाँ भन, इन्ट्रेस्टिङ पाराले बुझ्यो भने चाहिँ अब यो बुझ्यो भने चाहिँ सजिलो छ होइन। अब नबुझ्यो भने भन है, म फेरि फेरि पनि भन्छु।
के हुन्छ अरे सुरुमा भन ल? पिसीमा एड्रेस हुन्छ इन्स्ट्रक्सनको हो। प्रोसेसरले के भन्छ भनेदेखि मलाई त्यो पिसीमा भएको एड्रेसलाई चाहिँ लगेर मेमोरीबाट त्यसको इन्स्ट्रक्सन फेच गर भन्छ। उसले चाहिँ त्यो एड्रेसलाई यो मेरो कर्सर देखिरहेछ है?
देखिरहेछ।
तिम्रो पिसीबाट के हुन्छ, यो बाटो हुँदै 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 जान्छ। उसले चाहिँ यहाँनिर यो बस के बस भेटाउँछ अब?
Address bus.
Address बस भेटाउँछ। अनि नर्मली यो एउटा के अरे बस भनौँ न, त्यो बस चाहिँ दुई टाइपमा स्प्लिट हुन्छ क्या यहाँ आएर। अब यसको स्प्लिट गर्नेको रिजन पनि छ, मैले अस्ति भनिसकेको छु अहिले है। यो गएर तिम्रो टोटल नर्मली यो 16 बिट हुन्छ, दुई पार्टमा डिभाइड हुन्छ। एउटा चाहिँ तिम्रो 8 बिट, अर्को चाहिँ 8 बिट। एउटा एड्रेस बिट हेर, एउटा एड्रेस बस हुन्छ तिम्रो नर्मली 8 बिटको, अर्को चाहिँ तिम्रो एड्रेस प्लस डेटा बोथ हुन्छ भनौँ न। अहिलेलाई चाहिँ के बुझ भनेदेखि तिम्रो अघि हामीले पिसीबाट पठाएको एड्रेस चाहिँ तिम्रो अब यहाँबाट गइरहेछ भनेर बुझ न। यहाँबाट गएको यहीँबाट जान्छ। ल अहिलेलाई यही बुझ, किनभने वान डिरेक्सन छ होइन। यहाँबाट त्यो एड्रेस गयो भनेर बुझ ल अहिलेलाई है। यहाँबाट एड्रेस गयो, त्यो कहाँ जान्छ भन ल कसरी?
त्यो मेमोरीमा फेच गर्न।
मेमोरीमा जान्छ। उसले 1000 एड्रेस लिएर आउँछ होइन। 1000 भन्ने बित्तिकै 1000 भनेको कति बिट हो?
4 बिट।
4 बिट हो। फेरि बिटमा झुक्यो है तिमीहरू। 1000 भनेको 16 बिट होइन कि कति बिट हो?
16 बिट हो सर।
अनि तिम्रो 16 बिट यहाँबाट आउँछ नि त होइन। ए फेरि सानो भयो। अनि त्यो एड्रेस चाहिँ 16 बिटको आउँछ, तर स्प्लिट हुन्छ, स्प्लिट भएर त्यो बाँडेर जान्छ क्या है। अनि अहिले चाहिँ के बुझ भने मैले अघि भनेको कन्टिन्यू गरिरहेको छु त्यसलाई। अहिले चाहिँ यहाँबाट गएछ हामीले, किनभने हाम्रो सानो फिगरमा त्यही छ नि त होइन। यहाँबाट त्यो गएर मेमोरीमा जान्छ। मेमोरीमा गएपछि उसले चाहिँ के त्यो एड्रेस खोज्छ, खोजेपछि के भेटाउँछ उसले? फर इक्जाम्पल 1000 मेमोरी लोकेसन उसले चाहिँ फाइन्ड आउट गर्यो। फाइन्ड आउट गरेपछि तिम्रो प्रोसेसरले के पठाउँछ, के सिग्नल पठाउँछ प्रोसेसरले?
Read signal.
Read signal पठाउँछ। अनि त्यसपछि त्यो फर्स्ट इन्स्ट्रक्सन चाहिँ तिम्रो अब कुन बस भएर निक्लिन्छ?
डाटा बसबाट। अनि
डेटा बस यहाँ छ नि, यहाँ छ है। डेटा बस हुँदै निक्लिन्छ। अब कहाँ जान्छ? यताबाट जान्छ कि यताबाट जान्छ?
त्यो राइटबाट।
यहाँबाट होइन? यहाँबाट जाँदैन, किनभने यो डिरेक्सन एरो कस्तो छ हेर, एरो तिम्रो उल्टो छ नि त। यति एरो माथितिर भएको भए चाहिँ यताबाट जान सक्थ्यो होला होइन। हाम्रो इन्डिङ यस्तो छैन नि त, तर हाम्रो यो केसमा चाहिँ तिम्रो यसमा हेऱ्यो भने तिम्रो माथि पनि छ नि त होइन। यो टु वे भयो क्या, भनेको मतलब त्यो तिम्रो डेटा चाहिँ यो बस हुँदै यो बस हुँदै अब कहाँ जान्छ? तिम्रो यो 8 बिट इन्टरनल डेटा बस छ नि, यो लाइनसम्म आयो। अनि त्यसपछि कहाँबाट जान्छ अब इन्स्ट्रक्सन भएको हुनाले?
इन्स्ट्रक्सन रजिस्टर जान्छ।
इन्स्ट्रक्सन रजिस्टर छ यहाँ हेर है, हेर यहाँ इन्स्ट्रक्सन रजिस्टरमा आएर बस्यो। अब इन्स्ट्रक्सन रजिस्टरमा आएर मात्रै काम भयो त। यहाँसम्म डेटा आउनु भनेको, इन्स्ट्रक्सन आउनु भनेको तिम्रो एउटा फेज साइकल सक्यो। अब के सुरु हुन्छ? कुन साइकल सुरु हुन्छ?
डिकोड।
हो। अब उसले चाहिँ त्यो यति मात्रै गरेर प्रोसेसरको काम सकिँदैन, उसले चाहिँ फर्दर कामको लागि चाहिँ उसले डिकोडिङ पार्टमा पठाउँछ क्या है। हाम्रो केसमा इन्स्ट्रक्सन डिकोडर एनिमेसन साइकल छ। उसको काम भनेको अब त्यो इन्स्ट्रक्सनमा, इन्स्ट्रक्सन त हाम्रो नर्मली हामीले बुझ्ने भाषामा हुँदैन, त्यो त मेसिन कोडमा हुन्छ 0101 को फर्ममा। त्यो कुरा जस्ट मेसिनले मात्रै बुझ्छ। त्यही भएर चाहिँ हामीले मेसिनले चाहिँ त्यो कुरालाई बुझ्नको लागि चाहिँ इन्स्ट्रक्सन डिकोडरमा पठाउँछ हो। अनि इन्स्ट्रक्सन डिकोडरले त्यो कुरा बुझेरै 0101 भनेको चाहिँ अहिलेको केसमा चाहिँ हामीले अहिलेको इक्जाम्पल माइक्रोसफ्ट टिम ओपन गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो। अनि त्यसैले उसले यो कुरा त्यो इन्फर्मेसन कहाँ पठाउँछ अब? टाइमिङ एन्ड कन्ट्रोल सिग्नल पठाउँछ। हेर हेर, यहाँसम्म क्लियर छ होइन?
छ सर।
यो टाइमिङ एन्ड कन्ट्रोल सिग्नलमा पठाउँछ, यो डिकोडिङ गर्छ। अनि टाइमिङ एन्ड कन्ट्रोल सिग्नलमा पठाउनु बेलामा साथसाथै के पनि हुन्छ भन्न त अब?
प्यारलली के काम भइरहेको हुन्छ साइडमा साइड? पिसी भनेको के हो?
प्रोग्राम काउन्टर, के प्रोग्राम काउन्टर।
उसले 1000 एड्रेस ल्याएपछि उसको काम सकेपछि उसको काम भनेको के हो?
एउटा
नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस ल्याएर पनि राख्नु पऱ्यो नि।
अर्को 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 नेक्स्ट जुलाई गर्ने हो।
साइड बाई साइड उसले यहाँ हेर इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट भन्ने छ एउटा। उसको काम भनेको यो रेजिस्टरलाई इन्क्रिमेन्ट गर्नुपर्ने केस छ। अहिले डिक्रिमेन्ट पनि आउँछ होइन, बिस्तारै। अहिले डिक्रिमेन्ट गर्नुपर्ने छैन हामीलाई होइन, त्यो प्रोग्रामिङ गर्ने टाइममा डिक्रिमेन्टको कुरा भनौँला होइन। अहिले चाहिँ के गर्नुपर्ने छ हाम्रो टास्क भनेको प्रोग्राम काउन्टरलाई इन्क्रिमेन्ट गर्नु छ एकले। नेक्स्ट इन्स्ट्रक्सन 1001 आएर बस्नु पऱ्यो। साइड बाई साइड उसले यो काम पनि गरेर हुन्छ है। अनि यो इन्फर्मेसन डिकोडेड भएको इन्फर्मेसन आएर टाइमिङ एन्ड कन्ट्रोल सिग्नललाई दियो। टाइमिङ एन्ड कन्ट्रोल सिग्नलले अब यहाँ एक्जिक्युसनको लागि चाहिँ कन्ट्रोल सिग्नलहरू डिफ्रेन्ट हुन्छ नि इन्स्ट्रक्सनको टाइप अनुसारले पठाउँछ क्या होइन। यदि यो अर्थमेटिक इन्स्ट्रक्सन छ भनेदेखि एएलयुतिर पठाउनु पऱ्यो, यदि स्ट्याक अपरेसन छ भने स्ट्याकतिर पठाउनु पऱ्यो होइन। यदि तिम्रो चाहिँ इन्टरप्ट कन्ट्रोल सिग्नल छ भने यतातिर पठाउनु पऱ्यो, सिरियल आयो इनपुट छ भने यतातिर पठाउनु पऱ्यो है। टाइमिङ एन्ड कन्ट्रोल सिग्नलले एक्जिक्युट गर्दैन। अब यहाँसम्म बुझेको छ भने भन ल, हामीले प्रोग्राम काउन्टर सकायो, यो सकायो, यो सकायो, यो सकायो, यो पनि भटा हेरायो, यहाँबाट आएर यो पनि हेऱ्यो, यो पनि हेऱ्यो, यहाँ पनि हेऱ्यो, यहाँसम्म ल, यहाँसम्म केही छ भने भन ल। मैले अस्तिको हप्ताकै कुरा भनेको। यहाँसम्म क्लियर छ?
छ सर।
क्लियर छ भने म अगाडि बढेँ। अब त्यो टाइमिङ एन्ड कन्ट्रोल सिग्नलले चाहिँ के गर्छ भनेदेखि हाम्रो यो डिकोडेड भएको इन्स्ट्रक्सनको इन्फर्मेसनलाई चाहिँ त्यो इन्फर्मेसनमा के गर्नुपर्ने छ त्यो अनुसारले सिग्नलहरू सबैतिर पठाउँछ क्या। सिग्नल यता पनि पठाउँछ, यता पनि पठाउँछ, यता पनि पठाउँछ, सबैतिर तिम्रो कन्ट्रोल सिग्नल पठाएर हुन्छ है। उसको काम भनेको चाहिँ आर्किटेक्चर डायग्रामको डिफ्रेन्ट टाइप पार्टहरूलाई चाहिँ तिम्रो इन्स्ट्रक्सन चाहिँ आएको छ, तिमी चाहिँ इन्स्ट्रक्सन गर है, यो इन्स्ट्रक्सनलाई अपरेट गर भन्छ। जस्तै यहाँ अर्थमेटिक अपरेसन आएको छ भनेदेखि उसले चाहिँ उसको टाइमिङ एन्ड कन्ट्रोल सिग्नलले एएलओलाई सिग्नल दिने हो क्या। अब एएलओलाई सिग्नल दिएपछि उसले चाहिँ के गर्नु पर्यो, त्यो इन्फर्मेसनलाई एक्जिक्युसनको प्रोसेसमा लानु पर्यो है। अब भन टाइमिङ एन्ड कन्ट्रोल सिग्नलको इनपुट के हो, आउटपुट के हो त? यो फिगर हेरेर अहिले भर्खर भने मैले टाइमिङ एन्ड कन्ट्रोल सिग्नलले इनपुट के लिएछ यहाँबाट? हेलो,
इन्स्ट्रक्सनै ल्यायो होला।
हो, instruction input as a instruction लियो। अब उसले इन्स्ट्रक्सन यो जुन डिकोडेड भएको इन्स्ट्रक्सन है, फेरि यो केसमा चाहिँ किनभने उसले बुझिसक्यो नि त, एउटा इन्फर्मेसन बनाइसक्यो। अब उसले आफ्नो मेसिनको लागि एउटा इन्फर्मेसन बनाइसक्यो, त्यो इन्फर्मेसन एज अ इनपुट भयो उसको लागि यो केसमा है, इनपुट भयो। अनि अब उसको काम भनेको त्यो इन्स्ट्रक्सनलाई त अब के भन्छ के अरे कुन जस्तै एएलयुको हो कि स्ट्याकको हो कि होइन, अब जस्तै तिम्रो इन्टरप्ट कन्ट्रोल सिग्नलको हो कि के को हो त, त्यो अनुसारले सिग्नल पठाउँछ क्या। भनेको आउटपुट तिम्रो के हुनुभयो यहाँ कन्ट्रोल सिग्नल हुनुभयो क्या। आउटपुट तिम्रो एउटा कन्ट्रोल सिग्नल हुने भयो है, आउटपुट तिम्रो कन्ट्रोल सिग्नल हुने भयो। अब चाहिँ अब त्यसपछि चाहिँ इन्स्ट्रक्सनको पार्ट चाहिँ अब सुरु गर्छु, सरी एक्जिक्युसनको लागि सुरु गरौँ। यहाँसम्म क्लियर छ भने म एक्जिक्युसनमा गएँ, अलिकति बुझेको छैन भने भन्न फेरि म रिपिट गर्छु।
भनिदिनु सर फेरि एकचोटि।
फेरि भन्नु?
अँ।
म सँगसँगै भन्नु पऱ्यो क्या, त्यो मैले मात्रै बोलेर हुँदैन, सब सुनेको भरमा चाहिँ हुँदैन है। जबसम्म यो आफैले यो भनेको यो भनेको यो प्र्याक्टिस गर्दैन नि तबसम्म गाह्रो छ यो बुझ्नुलाई त। फेरि यो म्याथ होइन कि म्याथ जस्तो गाह्रो पनि होइन, तिम्रो प्योर साइन्स हो होइन।
तिमीले यो जुन मैले भनेको कुराहरूलाई चाहिँ एउटा उनी राखेर गऱ्यो भने ठिक छ। ल, अब मैले भनेको केसमा, अघिको केसमा हेरौँ है। सुरुमा के हुन्छ भन ल, आफै भन, मैले भन्नुभन्दा तिमी आफै भन। सुरुमा के हुन्छ? तिम्रो एक्जिक्युसनको पार्ट यहाँबाट सुरु हुन्छ भन्नु भने है।
सुरुमा
सुरुमा
प्रोग्राम काउन्टरले।
प्रोग्राम काउन्टरमा तिम्रो एउटा एड्रेस हुन्छ कुनै इन्स्ट्रक्सनको, अहिलेलाई 1000 छ है।
हजुर।
अनि प्रोसेसरले के भन्छ, मलाई त्यो 1000 प्रोग्राम काउन्टर भएको एड्रेसको चाहिँ इन्स्ट्रक्सनलाई चाहिँ एक्जिक्युट गर्नुपर्ने छ। प्रोसेसरले चाहिँ बुझ्छ, अनि त्यसपछि उसले त्यो एड्रेसको चाहिँ इन्स्ट्रक्सनलाई चाहिँ अब लिनु पऱ्यो, ल्याउनु पऱ्यो। त्यो इन्स्ट्रक्सन कहाँ हुन्छ?
मेमोरीमा।
प्रोसेसरभन्दा बाहिर हुन्छ होइन?
हजुर।
यहाँ कतै मेमोरीको कुरा गरेको त मैले, हेर त्यो ब्लकमा छैन नि?
छैन।
हो, अब त्यो भएको हुनाले चाहिँ प्रोग्राम काउन्टरबाट जुन यो 1000 एड्रेस चाहिँ प्रोसेसरले यो बसको थ्रुबाट, यो जुन 16 बिटको प्रोसेसर बस छ नि, बाट चाहिँ तिम्रो चाहिँ अब यहाँ ल्याउँछ क्या।
एड्रेस बस।
अनि यो एड्रेस बसको थ्रुबाट कहाँ जान्छ?
मेमोरीमा।
मेमोरीमा जान्छ। मेमोरीमा गएर उसले चाहिँ 1000लाई सर्च गर्ने भयो होइन। उसले सर्टेन टाइम लिएर सर्च गरेपछि उसले चाहिँ भेटाउँछ आफ्नो इन्स्ट्रक्सनलाई है। मैले सानो सानो फिगरमा देखाएको थिएँ। अब उसले फर इक्जाम्पल भेटायो, भेटाएपछि चाहिँ उसले के गर्छ? अब प्रोसेसरले के पठाउँछ, मलाई चाहिँ त्यो एड्रेसमा भएको इन्स्ट्रक्सनलाई चाहिँ फेच गर्नुपर्ने छ अथवा लिनुपर्ने छ, मलाई मेरो प्रोसेसको इन्डसम्म ल्याउनु पर्ने छ, ताकि मैले त्यो इन्स्ट्रक्सनलाई चाहिँ मैले एक्जिक्युसन गर्न सकोस्। त्यसो उसले के पठाउँछ कि यो प्रोसेसरले भनेको टाइमिङ एन्ड कन्ट्रोल सिग्नलले के पठाउँछ? रिड सिग्नल पठाउँछ। हो, यहाँ फिगरमै पनि छ हेर त, रिड सिग्नल यहीँ।
हो।
मैले के भन्नै भन्दैन, फिगरमा पनि छ यहाँ रिड सिग्नल हेर। यो रिड सिग्नल त्यतिखेर इनेबल हुन्छ, अनि यो चाहिँ तिम्रो 0 1 हुन्छ क्या, 0 1 हुन्छ नि त नर्मली, यो 1 हुन्छ। अनि त्यसपछि रिड सिग्नल आएपछि चाहिँ अब तिम्रो डेटा चाहिँ अब केबाट आउँछ? डेटा
डेटा बसबाट।
यहाँबाट छिर्छ हो, यहाँबाट छिरेर यहाँबाट जान्छ, ठिक छ।
हजुर।
हेर हेर, अब यहाँ हुँदै हुँदै सिधै जान्छ, अब यहाँबाट जान्छ, यहाँबाट गएको ठिक छ नि,
आइआरमा जान्छ।
अनि एआरमा जान्छ। एआरमा गएर उसले सर्टेन टाइमको लागि उसले राख्छ। उसले यहाँसम्म ल्याउने बित्तिकै तिम्रो के अरे फेज साइकल सक्यो, इन्स्ट्रक्सन फेच गर्ने काम यहाँसम्म सक्यो। इक्जाममा भन्दाखेरि तिमीलाई इन्स्ट्रक्सनको तिनवटा साइकल हुन्छ, त्यो तिनवटा साइकलको बारेमा लेख भन्यो भने यहाँसम्म भनेको चाहिँ फेज साइकल हो। अब यहाँबाट चाहिँ तिम्रो अब इन्स्ट्रक्सन यहाँ मात्रै ल्याएर चाहिँ काम भएन नि त। प्रोसेसरले त अब उसलाई त बुझ्नुपर्छ, बुझेर चाहिँ के इन्स्ट्रक्सन आएको हो त्यो अनुसारले काम गर्नुपर्ने हुन्छ नि त फर्दर। त्यसको लागि चाहिँ उसले यहाँ आइडिया पठाउँछ, इन्स्ट्रक्सन डिकोडरमा पठाउँछ। इन्स्ट्रक्सन डिकोडरले उसलाई चाहिँ बुझ्छ। किन बुझ्नु पर्यो त? किनभने मेसिनले, किनभने हाम्रो यो तिम्रो इन्फर्मेसन इन्स्ट्रक्सन कुन फर्मेटमा हुन्छ? 0 1मा फर्मेटमा हुन्छ। अनि मेसिनले चाहिँ अब 0 1 0 1 मात्रै भनेर भएन, उसले चाहिँ 0 1 0 1 भनेको चाहिँ के हो त एक्चुअलमा? एडिसन हो कि सब्ट्राक्सन हो कि मल्टिप्लिकेसन गर्नु भनेको हो कि नर्मली एउटा प्रोग्राम एक्जिक्युसन गर्नु भनेको हो कि, त्यो कुरा बुझ्छ क्या, यहाँ आएर बुझ्छ उसले चाहिँ। त्यो कुरा बुझेर फर इक्जाम्पल अहिलेको केसमा चाहिँ हाम्रो इन्स्ट्रक्सनमा चाहिँ कुनै दुईवटा नम्बरलाई एड गर भनेर सोधेको छ है, एड गर भनेर दिएको छ भनेदेखि उसले चाहिँ अब त्यो इन्फर्मेसनलाई उसले बुझ्यो, यहाँ आएर बुझिसकेपछि त्यो इन्फर्मेसन त्यो इन्स्ट्रक्सनलाई अब कहाँ पठाउँछ भन?
डिकोडरमा, टाइमिङ एन्ड कन्ट्रोलमा पठाउँछ।
टाइमिङ एन्ड कन्ट्रोलमा आइसक्यो है। अब त्यो डिकोडेड भएको इन्फर्मेसन अथवा इन्स्ट्रक्सन यहाँ आयो। अब टाइमिङ एन्ड कन्ट्रोल सिग्नलले चाहिँ अब त्यसलाई एक्जिक्युसनको पार्टको लागि चाहिँ रेडी गराउँछ, एक्जिक्युसनको कामको लागि चाहिँ। अब जस्तै यो चाहिँ एडिसनको काम हो भने चाहिँ उसले चाहिँ अब एएलयुलाई सिग्नल पठाउँछ क्या, ल है तिमी काम गर्नु रेडी हौ, तिमीलाई चाहिँ इन्स्ट्रक्सन रेडी बनाएर आएको छ होइन, तिमीलाई चाहिँ इन्स्ट्रक्सन आएको छ, अब तिमीले कसरी काम गर्ने भन्ने कुरो तिम्रो हातको कुरा हो, तिम्रो पार्टको कुरा भन्छ क्या। यसलाई टाइमिङ एन्ड कन्ट्रोल सिग्नललाई चाहिँ एउटा सिग्नल पठायो क्या है। अब यो इन्स्ट्रक्सनको टाइप अनुसारले सिग्नल पठाउँछ, सधैँ एएलयुलाई मात्रै पठाउँछ भन्ने जरुरी छैन है। उसले यहाँ किनभने हामीलाई यो इन्भिजिबल रेखा, यहाँ रेखाहरू हुन्छ क्या, धेरै रेखाहरू क्या, सिग्नल टाइप के अरे यो चाहिँ हामीलाई देखाउँदैन क्या नर्मल्ली।
आर्किटेक्चर डायग्राममा त्यो कुरा बुझ्नु पऱ्यो। यो इन्भिजिबल छ, कहिलेकाहीँ स्ट्याकको काम गर्नु पऱ्यो यहाँ पठाउँछ। जस्तै अब यो प्रोग्राम काउन्टर इन्क्रिमेन्ट गर्नु पऱ्यो भने यहाँ पनि त सिग्नल पठाउनु पऱ्यो नि, यहाँ कन्ट्रोल एन्ड टाइमिङ के अरे सरी यो इन्क्रिमेन्ट डिक्रिमेन्ट अब्जेक्टलाई पनि उसले एउटा सिग्नल पठाउँछ कि ताकि तिम्रो काम भनेको चाहिँ यो प्रोग्राम काउन्टरलाई चाहिँ इन्क्रिमेन्ट गर त्यो टाइममा चाहिँ, यो जुन डिकोडिङ हुने बेलामा भनेर उसले चाहिँ यहाँ सिग्नल पठाउँछ अनि मात्रै उसले काम गर्छ क्या। यो
ए।
भनेको मतलब यो टाइमिङ एन्ड कन्ट्रोल सिग्नल भनेको तिम्रो हाम्रो ह्युमनको ब्रेन छ नि,
हजुर।
सिमिलर त्यसलाई त्यससँग कम्पेयर गर्दा पनि हुन्छ। हामीले नर्मली चाहिँ सिपियु भनेको हाम्रो ब्रेन भनेर पढाएको थियौँ नि, याद छ?
अँ, याद छ।
किन भनेको रहेछ त भन त अब?
ए, यो प्रोसेसरको काम गरे।
त्यसमा माइक्रो प्रोसेसर हुने भएर।
माइक्रो प्रोसेसर त हामी त पुरै माइक्रो प्रोसेसरै पढेर आयो, यो छ नि पुरै होल माइक्रो प्रोसेसरै पढेर आयो।
अँ,
टाइमिङ एन्ड कन्ट्रोल सिग्नलको काम भनेको यहाँ तिमीलाई कन्ट्रोलिङ गर्ने पार्ट छ नि त हेर त, ऊ आफूले के काम गरिरहेको छैन है।
कन्ट्रोल गर्ने भएर होला।
यहाँ हेर त, उसले टाइमिङ एन्ड कन्ट्रोल सिग्नलले हाम्रो इन्स्ट्रक्सनमा आएको एडिसन अपरेसन गरे हो त,
होइन।
होइन।
उसले त अरूलाई गराइरहेछ नि त, यहाँ एएलएललाई गराइरहेछ अहिले केसमा। भनेको जसरी हाम्रो ब्रेनले केही काम गर्छ त, ल भन, ब्रेनले तिम्रो एउटा कुनै जस्तै तिमीले चिया पिइरहेछ भने चिया उठाउने काम ब्रेनले गर्छ कि तिम्रो हातले गर्छ? चियाको कप।
हातले गर्छ।
हातले गर्छ।
तर त्यो गर भनेर तिमीलाई कसले भन्छ? ब्रेनले गर्छ नि।
उम्,
अँ।
ब्रेनले भन्छ ल चिया रेडी भएको रहेछ, तिमी चाहिँ कपमा चाहिँ उठाऊ, अब के अरे चिया चाहिँ पिउन थाल भनेर भन्छ नि त ब्रेनले। यो अलिकति तातो छ, अलिकति बिस्तारै पिउ है भन्ने कुरा पनि भन्छ नि।
उम्।
भनेको मतलब ब्रेनले तिमीलाई सिग्नल दिइरहेछ क्या, तिम्रो चाहिँ चिया चाहिँ टेबलमा रेडी छ, अब तिमी चिया पिउन रेडी हौ है भनेर भन्छ क्या।
अँ।
यहाँसम्म ठिक छ? ल भन,
अँ, ठिक छ।
आज झन् योभन्दा अगाडि बढाउला भने यसैमा अड्काएँ मलाई।
अब चाहिँ क्लियरै भयो नि सर अब चाहिँ।
यो लेख्नु पऱ्यो क्या आफैले पनि हुन्छ नि, यसो आफ्नो बुझ्ने तरिकाबाट लेख्नु पऱ्यो। हुन त म यो जब सकिन्छ नि आर्किटेक्चर डायग्राम, मैले प्लानिङ गरिरहेको छु तिमीहरू सबैलाई एउटा एउटा टपिक दिएर प्रेजेन्टेसन गराउने, आफैले कति बुझेको छ। यो मैले मात्रै बोलेर हुँदैन, अनलाइन क्लासमा म मात्रै बोल्ने, तिमीहरूले चाहिँ केही पनि इन्टरेक्सन नगर्ने हुँदैन है। अब अहिलेसम्म पढेको हामीले युनिट 1 सकायो, युनिट 1 सकायो भन्दा पनि पहिलाको सेक्सन पढायो नि,
उम्,
हो त्यो प्लस यो एकदम इम्पोर्टेन्ट छ। सबैलाई बराबरी भाग लगाउने। जस्तै हामी धेरैजना भयो भनेदेखि दुईजना तिनजना एउटा टपिकमा प्रेजेन्टेसन गर्ने, बुझ्यो?
उम्,
अनि मात्र के हुन्छ क्या, यो मैले मात्रै पढाएर मैले नोट्स न यसरी यसरी नभनिकन सिधै नोट्स मात्रै दियो भने भइ त हाल्थ्यो नि, होइन र?
अँ,
अहिले क्लियर भएन यो
हजुर।
अँ, भयो सर अब चाहिँ।
है? सबै कुरो तिम्रो टाइमिङ एन्ड कन्ट्रोलमा छ हेर। अब यो सिग्नल अनि यो कुरा पनि ध्यान देऊ कि तिम्रो अहिले यहाँनिर कन्ट्रोल सिग्नल जस्ट यहाँ छ नि, टाइमिङ एन्ड कन्ट्रोल सिग्नलबाट लिङ्क भनेको एउटा मात्रै वायर छ नि, यो भनेको एउटा बस हो नि त, लिङ्क हेर सबैतिर छ क्या।
उम्,
यहाँ सबैतिर नदेखाए पनि उसले चाहिँ यहाँ यस्तो देखाएको छ, यसको सिग्नल लिङ्क यहाँ पनि छ हेर, यो छ नि यो ब्ल्याक इन्क्रिमेन्ट डिक्रिमेन्ट पनि आएको छ।
अँ, उम्,
यो माथि गएर फेरि इन्स्ट्रक्सन डिकोडरलाई पनि दिएको छ, किनभने उसको काम कतिखेर गर्ने हो त, डिकोडिङ गर्ने भन्ने कुरा पनि उसले इन्स्ट्रक्सन पाउनु पऱ्यो नि, अनि मात्र उसले गर्छ।
डिकोडर। उम्,
यत्तिकै आएको हावाको भरमा गर्दैन क्या, जबसम्म यसले सिग्नल पठाउँदैन नि, यसले पनि के गर्दैन, यसले पनि के गर्दैन, यसले पनि के गर्दैन।
उम्, उम्,
भनेको मतलब यो भनेको ब्रेन हो हाम्रो, यस कम्प्युटरको लागि एउटा ब्रेनको जस्तै काम गरिरहेको छ क्या।
टाइमिङ एन्ड कन्ट्रोल होइन सर?
भनेपछि इम्पोर्टेन्स हेर बुझ त, अब टाइमिङ एन्ड कन्ट्रोल नभएको भए अब उसले कसरी बुझ्थ्यो कि प्रोग्राम काउन्टरमा कुन एड्रेस आएको छ, अनि उसले कसरी चाहिँ त्यसलाई एड्रेस बसबाट पठाउने हो कि डेटा बसबाट पठाउने भनेर बुझ्छ होइन। अनि मेमोरीमा चाहिँ अब जस्तै त्यो रिड गर्ने हो कि राइट गर्ने भन्ने कुरा पनि उसले यहीँबाट ह्यान्डलिङ गरिरहेको छ हेर। राइटको लागि पनि सिग्नल छ हेर है, अर्को इनपुट आउटपुटको लागि पनि छ यहाँ,
उम्,
अँ।
सबै बिस्तारै आउँदै जान्छ है यो। अहिलेको यसको लागि मैले रिडको मात्रै तिमीहरूलाई सिम्पलीमा चाहिँ बुझ्न सजिलो होस् भनेर एउटा मात्रै सिग्नललाई लेयर गरिरहेको छु है। यति बुझ्यो भने तिमीहरूले यो कन्सेप्टलाई बिस्तारै अरूसँग रिलेट पनि गर्न सक्छौ क्या, ठिक छ?
ठिक छ सर अहिलेसम्म।
भनेपछि यो फेज साइकल सक्यो, यहाँ डिकोडिङ साइकल पनि सक्यो है।
हजुर। उम्,
यो डिकोडिङ साइकल यहाँ सक्यो, यो सक्यो भने डिकोड सक्यो। अनि साइड बाई साइड के हुन्छ अरे? यो इन्स्ट्रक्सन डिकोडिङ हुने बेलामा के हुन्छ?
प्रोग्राम इन्क्रिमेन्ट हुन्छ। एक
प्रोग्राम काउन्टर इन्क्रिमेन्ट हुन्छ। कुनको थ्रुबाट? इन्क्रिमेन्ट अब्जेक्ट हुन्छ हामीसँग, यो एउटा रेजिस्टर भनौँ न, यो रेजिस्टरको थ्रुबाट चाहिँ तिम्रो चाहिँ इन्क्रिमेन्ट गर्ने काम, त्यो पनि सिग्नल, यो पनि कन्ट्रोलिङ काम यसले नै गरेर हुन्छ है। ल भोलि म यहाँबाट नेक्स्ट हुन्छ नि एक्जिक्युसनको कुरा गर्छु है, भोलिबाट यो माथिको कुरा गर्छु, भोलि यहाँको कुरा गर्छु एक्जिक्युसनको कुरा है।
ओके।
अलि इम्पोर्टेन्ट छ, सबै कुरा हेरेर आउनु। अझै मैले अस्ति पठाएको बुकहरूमा छ होला, हेर खोज। यी बुझेको छैन भने अब अर्को तरिकाबाट पढाउनु पऱ्यो, मैले पढाएको बुझेको छैन भने होइन,
बुझेको छ सर।
बुझेको छ है।
छ सर, छ।
ल त्यसो भए आजलाई कति भयो टाइम? 7:10 भएछ, 19 जना 18 जना भएछ होला आज। यसरी नै हो है माइक्रो प्रोसेसर भनेको। तिमीहरूले यसलाई गाह्रो लियो भने गाह्रो हुन्छ, सजिलो लियो भने सजिलो हुन्छ। माइक्रो प्रोसेसर भनेको नर्मली तिमी के बुझ भनेदेखि तिमीहरूले हामीले जुन बच्चे लेभलदेखि पढाएको नि त्यो इनपुट लिने, प्रोसेस गर्ने, आउटपुट लिने, त्यसैलाई नै हामीले अलिकति हुन्छ नि अलिकति इन्टेलिजेन्स तरिकाबाट, अलिकति टेक्निकल तरिकाबाट बुझ्नु खोजेको हो है। बुझ्यो?
बुझेँ सर।
आफ्नो अलिकति टेक्निकल्ली अलिकति, किनभने IT पढ्न आएको छौँ, IT पढेर अलिकति हामीले यतिकै भन्नुभन्दा पनि भोलि गएर अलिकति फर इक्जाम्पल कोही चाहिँ अलिकति टेक्निकल पर्सनको अगाडि चाहिँ प्रोसेसरले कसरी काम गर्छ भनेर सोध्यो भने ए त्यही त हो नि, इनपुट लिने हो, प्रोसेस गर्ने हो, आउटपुट दिने हो भन्दा पनि तिम्रो चाहिँ टेक्निकल्ली यसरी हुन्छ। अब त्यो इनपुट प्रोसेसर आउटपुट भन्दा पनि भयो, तर पनि टेक्निकल्ली चाहिँ यसरी हुन्छ है। नर्मली काम चाहिँ प्रोसेसरले यसरी गरेर हुन्छ। तिम्रो पिसीमा चाहिँ तिम्रो हरेक प्रोसेसरमा चाहिँ प्रोग्राम काउन्टिङको लागि चाहिँ एउटा रेजिस्टर असाइन गरेको हुन्छ। 8085को केसमा पिसी छ, पिसीको काम भनेको चाहिँ उसले चाहिँ नेक्स्ट इन्स्ट्रक्सन टु बी फेचको लागि चाहिँ उसले चाहिँ एड्रेस ल्याएर राख्छ। अनि उसले चाहिँ त्यो एड्रेसलाई चाहिँ अब चाहिँ एड्रेसको थ्रुबाट मेमोरीसम्म पठाउँछ। अनि मेमोरीले चाहिँ प्रोसेसरबाट आएको रिड सिग्नल अनुसारले चाहिँ त्यो जुन एड्रेसलाई खोजेर चाहिँ त्यो रिड सिग्नल रिड गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्छ। बुझेपछि चाहिँ इन्स्ट्रक्सनलाई चाहिँ ब्याक टु फेरि डेटाबेसको थ्रुबाट चाहिँ प्रोसेसरको इन्डसम्म पठाउँछ। अनि त्यसपछि त्यो प्रोसेसरको इन्डमा आएपछि इन्स्ट्रक्सन रेजिस्टरमा आएर त्यो चाहिँ इन्स्ट्रक्सन चाहिँ आएर सर्टेन पिरियडको लागि बस्छ। फेरि टाइमिङ एन्ड कन्ट्रोल सिग्नल अथवा प्रोसेसरले चाहिँ सिग्नल पठाउँछ। अब चाहिँ त्यो इन्स्ट्रक्सन त्यतिकै ल्याएर राखेर भएन, मलाई त्यो इन्स्ट्रक्सनलाई डिकोडिङ गरेर फर्दर एक्जिक्युसन काम पनि गरेर देऊ भनेर भन्छ होइन। अनि त्यसपछि डिकोडरमा पठाउँछ। डिकोडरमा डिकोडिङ भएको इन्फर्मेसन अथवा इन्स्ट्रक्सन फेरि टाइमिङ एन्ड कन्ट्रोल सिग्नलसम्म आउँछ है। अनि टाइमिङ एन्ड कन्ट्रोल सिग्नलको अबको काम भनेको चाहिँ तिम्रो सम्पूर्ण आर्किटेक्चरमा चाहिँ तिम्रो त्यो इन्स्ट्रक्सनको टाइप अनुसारले सिग्नल पठाउँछ क्या, कन्ट्रोल सिग्नल। अब त्यो इन्स्ट्रक्सन चाहिँ तिम्रो एडिसन, सब्ट्र्याक्सन, लजिकल अपरेसन हो भनेदेखि एएलयुमा पठाऊ, इन्टरप्ट गर्नुपर्ने सिग्नल अथवा आइओ अपरेसन गर्नुपर्ने अथवा डाइरेक्ट हुन्छ नि आउटपुट डिभाइसमा पठाउनु पर्ने छ भने आइओ इन्टरप्टतिर पठाउँछ। त्यो भेराइटी अफ कन्ट्रोल सिग्नल हुन्छ है, सधैँ एउटै सिग्नल हुँदैन। तिम्रो सिचुएसन अनुसारले चाहिँ त्यो कन्ट्रोल सिग्नल फरक फरक हुन्छ। टाइमिङ एन्ड कन्ट्रोल सिग्नलमा त्यहाँ सबैको लागि चाहिँ एउटा एउटा फ्ल्यागहरू अथवा एउटा एउटा नेमिङ दिएको छ। रिडको लागि आरडी दिएको छ, राइटको लागि डब्लुआर दिएको छ होइन। अनि आयोको लागि आयो स्ल्यास एम भनेको दिएको छ आर्किटेक्चर डायग्राममा हेर। यहाँसम्म ठिक छ? ओके सबैलाई
Yes sir.
है।
ठिक छ सर।
अब मैले अस्तिकै कुरा भने, आज रिपिट केही नयाँ कुरा गराएन। दुईजना तिनजना मात्रै होइन, सबैजना नै यसरी पार्टिसिपेट गर्नुपर्छ, अनि मात्रै रमाइलो हुन्छ क्या। अब मैले चाहिँ के म चाहिँ के बुझ्छु भनेदेखि एकजना दुईजना बोलेछ भनेदेखि सम्पूर्ण क्लासले नै बुझेको छ भनेपछि मेरो लागि राम्रो कुरा हो भनेर बुझेर म हिँड्छु है। अनि म नेक्स्ट टपिक सुरु गरिहाल्छु। भोलि तिमीहरूबाट यो कुरा फेरि हल्का गरेर फर्स्ट पार्ट भनेको 1-2 मिनटमा यो सकाउने, त्यसपछि एक्जिक्युसनको काम सुरु गर्छु है।
हस् सर।
एक्जिक्युसनमा पनि धेरै कुराहरू छ है। एक्जिक्युसन गर्नका लागि इन्स्ट्रक्सन चाहिन्छ, त्यसको लागि यो नभइकन त्यो पार्ट गराउँदाखेरि गाह्रो हुन्छ क्या बुझ्नलाई है। ल भोलि भेटौँला।
Sir, thank you sir.
Okay, thank you, bye.
Sir.